मैले अर्को कुरा केही भन्दा पनि क्या, मान्छे नैतिक पतन गरेको मान्छे कहाँ हुन्छ, के गर्छ, नैतिकता बेचेका र नैतिक पतन भएका मान्छेहरूको हैसियत के हो होइन, यो कुरा बारेमा चाहिँ मान्छेले अलिकति बुझ्नुपर्ने, ढिलो चाँडो बुझिन्छ बुझ्न त होइन। त्यो एउटा राजीव खत्री भन्ने गाउँमा कुखुरा चोरेर हिँडेको हुनुपर्छ त्यो मान्छे होइन, त्यसको नियति हैसियत हेर्दा कुखुरा चोर जस्तो छ ठ्याक्कै। र त्यसले यस्तो पत्रकारिता भन्दै यस्तो काम गरिराखेको, त्यसले मिडिया म्यानिपुलेसन भन्छ नि अहिलेको मिडिया ट्रायल गर्नलाई होइन। आमामामा त्यसले व्यक्तिका नामहरू लिँदै पार्टीका नामहरू लिँदै गाली गलोज गर्यो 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 सस्तो लोकप्रियताका लागि क्या, अब म यसबाट पपुलर हुन्छु भनेर होइन। ठगी खानेहरूको कस्तो हुन्छ त अब होइन, त्यो फलानु चोर भन्यो, त्यो फटा भन्यो, त्यो डाका भन्यो, यसले यस्तो बिगारो, यस्तो अपराधी, यस्तो गुन्डा फलानु यस्तो भन्यो होइन। तर हाम्रो समाजले के बुझिरहेको छैन, त्यो भन्दै गर्ने मान्छे चाहिँ को हो? भन्दै गर्ने मान्छेहरूलाई तपाईँ हामी सबैले चिनेको छ। यो अरूको तपाईँ एउटा कुरा सोच्नु, नैतिक पतन गरेको मान्छे कस्तो हुन्छ नि, त्यो नैतिकता आफूसँग छैन भने अरूलाई त्यसले नैतिक पतन गरेको मान्छे देख्छ होइन। अहिले लास्टमा त्यसले सक्कली अनुहार त देखायो, त्यो को रहेछ? त्यस्तो गाली गलोज गर्ने मान्छे कहाँ जाँदो रहेछ, केमा समाहित हुँदो रहेछ? र त्यो खालको सस्तो लोकप्रियतामा मान्छेको चरित्र हत्या गरेर होइन, त्यसका बाबुआमा छैनन्, त्यसका छोराछोरी छैनन्, त्यसका समाज छैन, अनि त्यो को हो? त्यो न्यायाधीश हो कि त्यो ज्योतिष हो कि त्यो डाक्टर हो कि इन्जिनियर हो कि त्यो पाइलट हो कि को हो त्यो डाका? त्यसले जे बोले पनि हुने। अनि अहिले लुब्रुक्क टिकट पलिपछि पाउँछु अनि चुनाव जितौँला र ठगौँला देश भनेर आएको होइन यो दलाल। यो पनि साउदी अरबमा भेडा चराउँदै थियो होला साला। अनि यस्तालाई पनि हामीले पत्रकार मानिदिनु पर्ने यो खातेलाई। यसलाई भाँटा हान्नुपर्छ रोकेर, गाउँ गाउँ समातेर यस्ता खालकाहरूलाई जगल्टाउँदै हान्दै गर्नुपर्छ, बुझ्नु भएन? बुझ्नुहोस् तपाईँहरू, यो राजीव खत्री जस्ता फटा कुखुरा चोरहरूलाई भाँटा हान्नुपर्छ, भाँटा। यसको अनुहार देखियो नि साला, आफू त पार्टीमा लाग्नु रहेछ त, अरूको बारेमा बदनाम गर्दै हिँड्ने। यो को हो? यो हैसियत कुन हैसियत हो यसको? यो साला यो वडा सदस्य नहुने हैसियत बोकेको यो खाते अर्कालाई गाली गरोज गरेको भन्दा म पपुलर भयो भन्दै हिँडेको। थाहा छ तँलाई जय जयकार गर्ने एकजनाले 10वटा फेक आइडी चलाउँछ, 50वटासम्म फेक आइडी चलाउने मान्छे मेरै अगाडि छन् होइन। ती फेक आइडीले वा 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 गरेको भए दिनभरि त्यो मिसन चलाएर बस्ने भत्वाहरू हेर्दै जा, तिमीहरूको दिन आउँछ, दिन आएको दिन हिसाब हुन्छ, हिसाब किताब नेपाली जनताले गर्छ। हेक्का रहोस्, अलिक सजग बन्नु, देखते रहो।